नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा चुनावको अवस्था छ, देश चुनावमा गइराखेको छ भने उतातिर संसद पुनर्स्थापना हुन्छ कि भन्ने गाँठो पनि अड्केर बसेको छ। त्यसो त दलका उम्मेद्वारहरू अहिले चुनावका लागि दौडधुप छ, जनताको घर दैलोमा छन्। हामीले बहस गर्दा पनि चुनावमा जो जो उम्मेद्वार छन् उनीहरू जनताको घर दैलोमा गइरहनु भएको अवस्था हुनसक्छ। यद्यपि चुनावमा आइरहँदाखेरिमा यो देशले जुन अवस्थामा चुनाव हुँदैछ, यो चुनाव हुनु पछाडि एक वर्ष अगाडि चुनाव भएको छ। यो जेनजी आन्दोलन जुन युवाहरूले गरेको, नवयुवाहरूले गरेको आन्दोलनपछि देश चुनावमा गएको हो अन्तरिम सरकारबाट, र यही बिचमा पार्टीहरू फुट्ने जुट्ने, नयाँ पार्टी निर्माण हुने, पात्रहरू कुनै पार्टीमा जाने कुनै छोड्ने, यो खालको अवस्था पनि बिचमा सिर्जना भयो। र नेपालको जुन खालको राजनीतिक अवस्था छ अहिले चाहिँ भू राजनीतिको प्रभाव नेपालमा धेरै पर्यो। पश्चिमा त्यसै गरी छिमेकी राष्ट्रहरूको प्रभाव राजनीतिमा पर्यो, पात्रहरू त्यही अनुसार खडा गरियो भन्ने आरोप प्रत्यारोप पनि छ। यद्यपि यो सरकार जुन अन्तरिम सरकार बनेको छ, यो सरकारमाथि पनि प्रश्न छन्। त्यसै गरी अहिले पछिल्लो समयमा नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका प्रमुख दलहरू चुनावी रस्साकसीमा छन्। आज हामीले नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कुन रूपमा हेर्ने, दलहरूभित्र आएको यो बदलावलाई कसरी हेर्ने र युवाहरू जसरी राजनीतिमा आएका छन् यो कतिको राम्रो हो अथवा होइन, र राजनीतिमा फरक खालका मान्छेहरू पनि यसपालि आएका छन्, भाइरल अनुहारहरू, अभियन्ताहरू, विभिन्न क्षेत्रका मान्छेहरू चुनावमा टिकट लिएर अहिले चुनावी मैदानमा छन्। आज हामी यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता प्रबिन पौडेल हुनुहुन्छ। उहाँसँग आज हामी विशेष संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद छ।
अब देश चुनावमा गइसकेको छ, हामी चुनावकै सम्मुखमा छौँ। खैर, चुनाव हुन्छ कि हुन्न भन्ने एउटा प्रश्न अझै छ, जहाँनिर संसद पुनर्स्थापनाको गाँठो छ। अहिलेको चुनावी गतिविधिलाई तपाईँ एकजना देश विदेश र लामो समय दक्षिण कोरियामा रहेर पनि काम गर्नुभएको, विभिन्न क्षेत्रको अनुभव सँगाल्नु भएको, कृषिमा त्यस्तै काम गर्नुभएको एकजना पात्रले कसरी हेर्नु भएको छ?
चुनाव हुँदैन भन्नेमा म छैन, चुनाव हुन्छ। अब सर्वोच्चले यहाँ अड्काउँछ भन्ने कुरामा म कति पनि त्यो पक्षमा छैन।
के कारणले तपाईँ
चुनावी माहौल सरकार धेरै अगाडि बढिसकेको छ। त्यसैले आम नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई म चुनावको लागि अगाडि बढ्नको लागि, ढुक्क भएर बढ्नको लागि म आह्वान पनि गर्दछु।
तर कतिपयले संसद पुनर्स्थापना पनि हुनसक्छ भनिराखेका छन् नि।
अब ढिलो भइसक्यो, किनभने सरकारको एउटा जुन संयन्त्रले काम गर्नुपर्ने कुरा थियो त्यो धेरै अगाडि बढिसकेको अवस्था छ। त्यसैले अब सरकार पछाडि फर्किने अवस्था छैन। त्यसैले सर्वोच्चले सरकारको गतिविधिलाई बुझेर अब सर्वोच्चले अड्काउने अवस्था चाहिँ देखिँदैन मैले।
अब चुनावमा दलहरू जसरी गएका छन्, एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, एकजना पात्र जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले पुरा कार्यकाल आफ्नो अवधि काम नगर्दै उहाँले राजीनामा दिएर त्यो पार्टीमा गएर भावी प्रधानमन्त्रीको रूपमा आफूलाई सारेर देश दौडामा हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ, यो के हो?
यो हामीले हेर्नु पर्दाखेरि जेनजीको आन्दोलनदेखि नै हेर्नुपर्ने हुन्छ, त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। जेनजीको आन्दोलन हुनु अगावै पनि हामी हरेक पार्टीभित्र रहेका युवाहरूको एउटा आन्दोलन छेडिरहेका थियौँ। आफ्नै पार्टीभित्र पनि हामी विद्रोहीको रूपमा हामी अगाडि बढिरहेका थियौँ। जसरी काङ्ग्रेसमा देखियो, जेनजीको आन्दोलन पश्चात देखियो, तर त्यो अगाडिदेखि नै हामी एउटा विचार मन्थनमा र बहसमा थियौँ।
हो।
नेतृत्वसँग एउटा द्वन्द्व चलिरहेको थियो। जस्तै म आफै भन्नुहोस् न, केन्द्रीय समिति सदस्य पनि हुँ अहिले, म आफै पनि कृषि क्रान्ति गर्नुपर्छ, सुशासन गर्नुपर्छ, देशका सरकारी संयन्त्रलाई हामीले यसरी यो ढङ्गले अगाडि बढ्न सक्यो भने त्यहाँ जनताले सही ढङ्गले काम गर्न पाउँछ भन्ने हामीले आवाज बुलन्द गरिरहेको अवस्था थियो।
हो।
त्यही समयमा जेनजी आन्दोलन भयो, एकदम राम्रो सही ठाउँ समयमा भएको थियो।
हजुर।
तर जुन मकसदले जेनजी आन्दोलन भयो तर त्यो अनुसार जेनजी आन्दोलनले निष्कर्षमा ल्याउन सकेन भन्ने मेरो ठम्मी आयो। किनभने जसरी भ्रष्टाचार र कुशासनको विरुद्धमा जेनजी आन्दोलन भएको थियो, तर त्यो जेनजी आन्दोलन देखाउँदा एउटा पाटो देखियो, तर भित्रपट्टि अरू नै कतै निहित कसैको स्वार्थ हो कि भन्ने कुरा पनि त्यहाँ देखियो। त्यसैले गर्दाखेरि त्यत्रो रक्तपात एकातिर भयो, त्यो दुःखद घटना हो।
हो।
अर्कोतिर भ्रष्टाचारी उम्किए। साँच्चै नै आन्दोलन गरेर राष्ट्रलाई माया गरेर आन्दोलन भएको भए त्यो आन्दोलनमा एकातिर राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा देशसँग भएका चुचे नक्साका विषयमा ठुलो अन्तर्द्वन्द्व भइरहेको समयमा मन्त्रालयदेखि नेताहरूको घरसम्मको लाइब्रेरीमा आगो किन लगाइयो? त्यो त प्रमाण हो नि त। त्यति मात्रै होइन, साँच्चै नै नेताहरूलाई भ्रष्टाचारी भनेर ठम्याउन हामीले जसरी बाहिर बोलिरहेका छौँ बिना प्रमाण, तर त्यतिखेरको त्यो प्रमाण किन नष्ट गरियो त? त्यहाँ भएका नोटहरू पैसाहरू जलाउनु हुन्थेन नि। त्यो पैसालाई कमसेकम गनेर सार्वजनिक रूपमा एकातिर प्रहरीलाई अथवा कुन संयन्त्रलाई दिनुपर्ने हुन्छ त्यहाँ बुझाएर अर्कोतिर सर्वोच्चमा मुद्दा दिएको भए हामीलाई विगत थाहा छैन। र जेपी गुप्ता, काङ्ग्रेसका खुन्खार नेता खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले यस्ता नेताहरू पनि त जेलमा परेकै हुन् नि।
हो।
त्यसैले प्रमाण मुख्य कुरा थियो। त्यो प्रमाण नष्ट गर्नुको कारण के हो त्यो खोजीको विषय छ। त्यसैले जेनजी आन्दोलन जुन मकसदमा हुनुपर्ने थियो, ती युवा युवतीहरू, ती नव छोराछोरीहरू जसरी आन्दोलनमा सही मनसायले आएका थिए, तर भित्र कसैले त्यो चिजलाई बिगार्यो भन्ने मेरो ठम्याइ छ। त्यसैले जेनजी आन्दोलन ती नव युवा युवतीहरूलाई प्रयोगमा मात्रै गरे, बिचरा ती अनाहकमा ज्यान गुमाए।
हजुर।
मलाई दुःख लाग्छ, हार्दिक संवेदना पनि छ।
कसले प्रयोग गर्यो त? तपाईँ जसरी प्रयोग गर्यो भन्नुभएको छ, कसले प्रयोग गर्यो त प्रवीणजी?
त्यसैले गर्दा
तपाईँलाई कसले प्रयोग गर्यो भन्ने लाग्छ यो?
अब सरसर्ती हेर्दा को कसको कताबाट परिचालित छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर अनुमान गर्न सकिन्छ। नत्र शनिबारको दिन हाम्रो महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयरको गाडी, मेयरको श्रीमती सरकारी गाडीमा आउँदा कोटेश्वर चोकमा ट्राफिकले सोध्यो भन्दैमा उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुभयो नि।
हो।
के मेयरको श्रीमतीको लागि सरकारी गाडी चलाउन पाउने कहीँ नियम छ? उहाँ चढ्न पाउनुपर्ने कहीँ कुनै कानुनमा उल्लेख गरेको छ? र शनिबारको दिन सरकारी गाडी यदि ट्राफिकले चेक गरेन भने त्यो सरकारी गाडी अनियन्त्रित रूपमा तपाईँको दुरुपयोग हुन्छ भन्ने कुरा ट्राफिकले हेरेर ट्राफिकले चेक गरेको हो नि त। त्यो कुरा त बुझ्नुपर्ने होइन र श्रीमतीलाई रोक्यो भन्दैमा म सिंहदरबार जलाइदिन्छु भन्ने अब कसरी भन्नुहुन्छ? आफै व्याख्या गरौँ, जनताहरूले मूल्याङ्कन गर्नुहुन्छ।
तर उहाँ नै अहिले पात्र एउटा मेयर पदबाट राजीनामा दिएर आफूलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर वैकल्पिक शक्ति भनेको रासोपासँग वरिष्ठ नेताको रूपमा उहाँ आफूलाई खडा गरेर चुनावी मैदानमा हुनुहुन्छ वा देश दौडामा हुनुहुन्छ।
हो, यहाँनिर के छ भने आजभोलि कस्मेटिकलाई जनताले अथवा युवाले जुन पत्याएको अवस्था छ, जसरी युक्रेनमा जेलेन्स्कीलाई पत्याएका थिए, जेलेन्स्की 81 राष्ट्रपति हुन पुगे, तत्पश्चात अहिले त्यहाँको युक्रेनको अवस्था हेर्नुहोस् त कस्तो छ। त्यही दर्दनाक अवस्था सिर्जना हुन सक्छ कि भन्ने हाम्रो आशंका हो। त्यो नहोस् भन्ने हाम्रो अभिप्राय हो। त्यसैले गर्दा हामी कहाँ विगतका नेताहरूले गरेका गल्तीको कारणले गर्दा वितृष्णा उब्जिएको हो। उहाँहरूले सबै नराम्रो काम गर्नुभयो भन्ने होइन, तर जुन राम्रो काम गरिसकेपछि तत्पश्चात जुन अगाडि बढ्नुपर्ने थियो, विकासका चरणहरू अगाडि बढ्नुपर्ने थियो, जनतालाई घाँसबास कपासको उचित व्यवस्था हुनुपर्ने थियो, शिक्षाको उचित व्यवस्था हुनुपर्ने थियो, त्यो नभएर 81 भ्यू टावर बनाएर देखाइयो र सधैँभरि एउटै अनुहार मात्रै देखाइयो। न विकास सही ढङ्गले भयो, न उहाँहरूको अनुहार परिवर्तन भयो। यो कारणले जनताहरू वाक्क दिक्क भइसकेको अवस्था थियो, तर उहाँहरूले त्यो पत्याएको अवस्था थिएन। त्यही कारणले हो, त्यसैको असरले गर्दा जेनजीको आन्दोलन युवा युवतीहरू सही मनस्थितिले मनसायले अगाडि आएका थिए, तर त्योभित्र विभिन्न तत्त्वले खेलेर आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि अगाडि बढेका हुन्। त्यसैले गर्दाखेरि रासोपाको जन्म कसरी भयो त त्यहाँ पनि हामीले हेर्नुपर्ने हुन्छ। सन् 2014 को वरिपरिमा रासोपाका सभापतिलाई म दक्षिण कोरियामा 98% हुन्डी हुँदै गर्दाखेरि, ए रविजी तपाईँ पनि विदेशबाट आउनुभयो, तपाईँ पनि राष्ट्र बनाउनै आउनुभएको हो, म पनि राष्ट्रलाई माया गरिरहेको छु, तपाईँ हामी एकजुट भएर अगाडि बढौँ न, यो हुन्डीलाई निस्तेज गरौँ न, यो लगायतका सुशासनका विषयका कुराहरू उठाउन। मैले रविजीलाई कैयौँ पटक भने, तर मेरा सूचनाले राष्ट्र ब्याङ्कले काम गर्नुहुने, रविले काम गर्न नहुने थियो र तर रविजीले त्यो गर्नु भएन। उहाँको टेलिभिजनमा जान बोलाउनुहुन्थ्यो, क्यामेरा तेर्साउनुहुन्थ्यो। त्यसले गर्दा रविजीप्रति रासोपा किन जन्मियो भन्ने कुरा त्यहाँनिर हेर्नुपर्ने हुन्छ। रविजी कति साँच्चै हृदयले, कुन हृदयले, कुन मनसायले, कुन मनस्थितिले आउनुभयो, राजनीतिमा प्रवेश गर्नुभयो भन्ने कुरा सोचनीय विषय छ। यद्यपि उहाँले गरेका केही कामहरू कमसेकम पुराना नेताहरूलाई, पुराना पार्टीहरूलाई अलिकति सजग चाहिँ बनाएको हो, तर पनि रविजीको मनस्थिति कति सही थियो भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। किनभने म आफैले दक्षिण कोरियाबाट 98% हुन्डी हुँदै गर्दा त्यसलाई खसालेर 50% सम्म ल्याएको छु, जुन राष्ट्र ब्याङ्कको डाटामा हेर्न सकिन्छ। म एक्लो व्यक्तिले त्यति एउटा टिम खडा गरेर त्यति गर्न सकेँ भने रविजी जस्तो होनहार मान्छे यो सही सत्कर्ममा आइदिएको भए यो राज्य, यो मुलुक आज अर्कै दिशामा पुग्ने थियो। त त्यो कुरा रविजीले किन सोच्नु भएन त्यतिखेर? के मैले गलत काम गरेको थिएँ र? के हामीले गलत मुद्दा उठाएका थियौँ र? मसँग मिडिया थिएन, म रात दिन मिडियामा जान सक्ने, म आफैले परिचालन गर्न सक्ने अवस्था थिएन। के मैले विदेशबाट रविजीभन्दा धेरै कयौँ मान्छे नेपाल झिकाएँ त? एक हप्ता मैले मान्छे नझिकाएको मान्छे त्यही विदेशमा मर्ने अवस्था हुन्थ्यो। नेपाल एयरलाइन्सले 3-3 पटक तपाईँको बोकेर ल्याउन नल्याएको बिरामीलाई मैले हिमालय एयरलाइन्स लगाएर मैले नेपालमा भित्राएँ। हामीले त्यस्ता अप्ठ्यारा कामहरू पनि युरोप, अमेरिका, मलेसिया, दुबईबाट अनेकौँ नेपाली दुःख पाएका साथ दाजुभाइहरूलाई नेपालमा ल्याइयो। तर त्यो कुरा हामीले प्रचार गर्न सकेनौँ, फरक त्यति मात्रै हो। रविसँग मिडिया थियो, उहाँले मिडियालाई प्रचारबाजी गर्नुभयो, यतिमै अन्तर हो। होइन भने हामी साँच्चै रविजीले खोजेको भए हामी जस्ता मान्छे खोज्नुहुन्थ्यो नि त। हामी त एउटा मुलुकमा अहिले पनि सोध्नुहोस्, दक्षिण कोरियामा 30-40 हजारजनाले चिन्नुहुन्छ मलाई, अहिले पनि सोध्नुहोस् प्रबिन पौडेल को हो भनेर, उहाँहरूले भन्नुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, दाजु हजुर अति असल मान्छे हो, हजुरकै झोले थिएँ हिजो म, हजुर राजनीतिकमा आउनु पर्यो तर पुराना पार्टीमा होइन भन्नुहुन्छ। के पार्टी गलत हुन्छ र? पार्टीभित्र भएका व्यक्तिले नराम्रो काम गरेको खण्डमा व्यक्ति पो गलत हो, पार्टीकै गलत हुन्छ? त्यसैले गर्दा पार्टी पुराना नयाँ होइन, पार्टी पुरानै पार्टी जसमा असल मान्छेको बाहुल्यता हुँदाखेरिको अवस्थामा यो देश सही मार्गमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो ठम्याइ हो। तसर्थ बालेन शाह जो महानगरको मेयर हुनुहुन्थ्यो, उहाँलाई जनप्रतिनिधिहरूले, काठमाडौँका जनताहरूले 5 वर्षको कार्यकाल भनेर उहाँलाई जिताउनु भएको होइन।
हजुर।
त्यो खर्च खोइ, त्यो खर्च, त्यसको जवाबदेहिता कहाँ छ त? तपाईँ उहाँको मेयर हुँदै गर्दा हुनुभन्दा अगाडिका उहाँले भनेका कुराहरू हेर्नुहोस् त, बालबालिकाले मोबाइलको एप्स हेरेर घन्टौँ कुर्नु पर्दैन, तुरन्त गाडीमा चढ्नुहुन्छ, यो एक दिनको काम हो भन्नुभएको छ। के 3-4 वर्ष हुँदासम्म उहाँले के गर्नुभयो त? त्यो चिज कहाँ छ त अहिले? भयो त्यो गफ गरेर हुन्छ? अहिले गएर झापामा गएर ती सुकुम्बासीकोमा म सुकुम्बासीको समस्या हल गरिदिन्छु, तुरन्तै हल गरिदिन्छु, यो त चुट्कीको भरमा हल हुन्छ भन्नुहुन्छ।
जङ्गलका बासिन्दाहरूलाई स्थानीयहरूलाई सार्नुपर्छ भन्नुभएको छ।
के त्यो चुट्कीको भरमा हुन्छ? उहाँले विगतमा कति काम गर्नुभयो भनेर हामीले हेर्नु पर्दैन, बोलेका कुरा कति पुर्याउनु भएको छ भनेर हेर्नु पर्दैन। मान्छेलाई परीक्षण गर्ने त विगतदेखि हो नि त। हामीलाई परीक्षण गर्नुहोस् न विगतदेखि। हामी त मुलुकको लागि, मुलुकको अर्थतन्त्रमा ठुलो टेवा पुऱ्याएको हो नि। के मलाई पनि पैसा कमाउनु रहर थिएन र? म ब्याङ्कमा काम गर्ने मान्छेसँग पासपोर्ट र एलएन कार्डका थुप्रो चाङ लाग्थ्यो। त्यो पासपोर्टको एलएन कार्ड मैले बेचेको भए प्रति एलएन कार्ड 15,000देखि 20,000मा बिक्री हुन्थ्यो, मलाई थाहा थियो नि। तर मैले कहिल्यै त्यस्ता गलत कुराहरू मैले गरिनँ। आज मलाई मेरो छोरीले सोध्छिन् मेरो घरमा परिवारमा, बाबा हजुरले पैसा कमाएको भए हुन्थ्यो नि। छोरी मैले पैसा कमाएको भए समाजले हेर्ने नजर फरक हुन्थ्यो छोरी। हामी अझै गाउँघरमा बस्दाखेरिको अवस्थामा पैसा होइन इज्जत ठुलो भनिन्छ। त्यसैले तिम्रो बाबा कहीँ पनि तिमी ढुक्क भएर छाती खोलेर मेरो बाबा प्रेस्टिजियस व्यक्तित्व हो, यद्यपि मसँग कति पैसा छ भने त्यसले मूल्य राख्दैन। त्यसैले तिमी गर्व गरेर छोरी भनेर मैले 12 कक्षा पढ्ने छोरीलाई मैले त्यसरी भन्छु। उनले मलाई हेर्ने दृष्टिकोण त्यो छ। तर आज म तस्करी भएको भए छोरीले हेर्ने दृष्टिकोण के हुन्थ्यो होला? मेरो आत्माले मलाई कसरी भन्थ्यो होला? आज जसरी मैले गर्वबोध गरेर मैले भन्दैछु, नेपाललाई म नेपाललाई कुनै पनि व्यक्तिले मेरो अनुहार देखाउँदाखेरि गर्वका साथ भन्न सक्ने अनुहार मैले ल्याएको छु। मलाई प्रबिन पौडेल मेरो अनुहार देखाउँदा लाज मान्नुपर्ने अवस्था छैन। यस्तो व्यक्ति भाइरल किन हुँदैन त? किनभने पुराना नेताहरूले, दलहरूले शिक्षा भत्काउनु भएको छ, चेतनाको विकास भएको छैन। मलाई आज पनि सम्झना छ, दक्षिण कोरियामा 85 वर्षकै वृद्ध हजुरआमाले भन्नुभएको थियो, जबसम्म जनतामा चेतनाको विकास हुँदैन तबसम्म राष्ट्र विकास हुन सक्दैन। त्यसैले सबैभन्दा पहिला जनतालाई सुशिक्षित गर्नुपर्छ। त्यो कागजको खोस्टोमा मात्रै होइन, उसले थाहा पाउनुपर्छ, व्यवहारिक रूपमा थाहा पाउनुपर्छ, गलत र सही छुट्याउनुपर्छ। आफ्नै बुवा किन नहोस्, यदि गलत काम गर्नुभएको छ भने ए बुवा हजुरले यहाँनिर गलत गर्नुभयो भन्न सक्ने हिम्मत राख्नुपर्छ। त्यस्ता छोराहरू जन्मिनुपर्छ, त्यस्ता जनताहरू हुनुपर्छ। मैले मन पराएको नेता हो भन्दैमा जे भने पनि जे बोले पनि ताली पिट्ने हो भने यो देश कहाँ पुग्छ? युक्रेन जस्तै हुन्छ, बङ्गलादेश जस्तै हुन्छ। हेर्नु त आज बङ्गलादेश विकासको एउटा चरणमा पुग्दै थियो, तर बङ्गलादेश आज धराशायी हुँदैछ। हामीले त्यो चिज पब्लिकले थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ, युवा युवतीले थाहा पाउनुपर्छ। व्यवहारिक शिक्षा, यो व्यवहार भनेको के हो भन्ने थाहा पाउनुपर्छ, बुझ्नुपर्छ, सही र गलत के हो भन्ने बुझ्नुपर्छ। यो देश ट्रायल हो र यो देश ट्रायल गर्ने रणभूमि क्षेत्र हो र यो आज पुराना अनुहार मन परेन भनेर झन् बिग्रेका अनुहार ल्याएर हामीले फेरि यसलाई ट्रायल गरौँ न भनेर गरियो भने के सधैँ यसलाई ट्रायल मैदान बनाउने, विदेशीहरूको ट्रायल गर्ने थलो बनाउने? हामी त अझै कस्तो कस्तो भौगोलिक अवस्थामा छौँ भने एकातिर ठुलो देश छ, मुलुक छ, अर्कोतिर पनि ठुलो मुलुक छ। एकातिर पश्चिमाहरूको समर्थनको मुलुक छ, अर्कोतिर पश्चिमाहरूको असमर्थको मुलुक छ। त्यसैले हामी त्यो द्वन्द्वभित्रका एउटा प्लेटफर्म हौँ। त्यो दुईटा भित्र हाम्रो मुलुकमा बसेर दुईतिर उनीहरूले वाच गर्न सक्छन्, हेर्न सक्छन्, निगरानी गर्न सक्छन्। हामी त्यस्तो भर्टाइल क्षेत्र हौँ उनीहरूको लागि। त्यसैले हामी अझै सजग भएर, सतर्क भएर सबै विदेशीहरूलाई ब्यालेन्स मिलाएर हामी अगाडि बढ्ने अवस्था छ। अनि मात्रै हाम्रो राष्ट्र जोगिन सक्छ, होइन भने हाम्रो राष्ट्र अति नाजुक अवस्थामा छ।
हजुर।
त्यसैले म अझै पनि भन्दैछु, बालेन शाह जो हुनुहुन्छ उहाँको अथवा उहाँ जस्तै अरू पात्रहरू पनि विगत के थियो उहाँहरूको हेरौँ न, विगतमा उहाँले कति काम गर्नुभएको छ राष्ट्रको लागि हेरौँ न। जेलेन्स्की पनि त गीतै गाएर ड्रामा गरेर राष्ट्रपति भएका थिए नि। इमोसनले देश बन्ने होइन नि, देश बनाउनु त सुझबुझ र प्यासन चाहिन्छ, एउटा योजना चाहिन्छ। आज सुन्दैछु मैले एउटा राष्ट्रपाका नेत्री बन्नुभएको जो प्रत्यक्षमा उम्मेदवार पाउनुभयो भने सुन्दैछु, उहाँले के भन्नुभयो, तपाईँहरूले रवि र बालेनलाई यहाँ जिताउनु भयो भने उहाँ प्रधानमन्त्री हुनुहुनेछ, रवि सभापति हुनुहुनेछ, तपाईँहरूको क्षेत्रमा मैले रविलाई र बालेनलाई ल्याउने, प्रधानमन्त्री बालेनलाई ल्याउनेछु। त्यो योजना हो हामीले खोजेको, त्यो हो हामीले खोजेको सुशासन होइन। हामीले खोजेको सरकारी संयन्त्रमा हरेक सरकारी कार्यालयको बडापत्रमा यो कामको लागि यति समय 10 मिनट, 15 मिनट, 2 घन्टा, 2 दिन, 10 दिन, 15 दिन लाग्छ भनेर लेखियोस्, कागजपत्र यो यो लाग्छ भनेर लेखियोस्, वान डोर पोलिसी बनाइयोस्। त्यहाँ सेवाग्राहीले सम्पूर्ण कागजपत्र दिइसकेपछि त्यहाँ लेखिएको समय अवधिभित्र त्यो काम पुरा हुनुपर्छ। यदि त्यो कर्मचारीले गरेन भने त्यो कर्मचारीको लाई पेनाल्टी गरियोस्, दोस्रो पटक पनि गरेन भने उसलाई चेतावनी दियोस्, तेस्रो पटक फायर गरियोस्। जसै तपाईँको विभिन्न मुलुकमा छ नि, जापानमा त्यस्तै छ, कोरियामा त्यस्तै छ, चाइनामा त्यस्तै छ। हामीले त्यो मुलुकले हामीले किन नगर्ने? यो सिस्टम बसाल्न खोजेको हामीले सुशासनको लागि, जसले गर्दा भ्रष्टाचारको पनि न्यूनीकरण हुनसक्छ।
प्रवीणजी, अब तपाईँले यति कुरा भन्नुभएको छ, तर अहिले पनि भाइरल अनुहारहरू, नाम चलेका अनुहारहरू, पत्रकारहरू, कलाकारहरू राजनीतिमा आइरहेका छन्। उम्मेदवार बनेर उनीहरू अहिले चुनावी मैदानमा छन् र भोट मागिरहेका छन्, जनतालाई रिझाउन खोजिरहेका छन्। यो भूराजनीतिको प्रभाव हो अथवा के हो?
यो सबै
नेपालमा तपाईँ त विदेश पनि बस्नुभएको, दक्षिण कोरिया बस्नुभएको, नेपालमा अहिले भूराजनीतिको प्रभाव कति छ?
प्रभाव सधैँभरि रहिरहन्छ। हेर्नुहोस् होइन, दक्षिण र उत्तरको, उत्तर अलि मौन, दक्षिण अलि बढी सक्रिय हामी सुरुवातदेखि नै देखिरहेका अवस्था छ। तसर्थ जेन्जीको आन्दोलन पनि हामीले त्यही देख्यौँ। जेन्जीको आन्दोलनमा सरकार परिवर्तन गर्न धेरैले चाहेका थिए, त्यो मात्रै चाहेका थिए, त्योभन्दा माथि संविधानलाई असर गर्न कसैले पनि चाहेका थिएनन्। तर पश्चिमा मुलुकले संविधानलाई समेत हस्तक्षेप गर्न चाहेका थिए, किनभने अनमिन नेपालमा फर्किएको मन पराएका थिएनन्। जतिखेर 2065-66 सालसम्म अनमिन थिए, तत्कालीन समयमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले अनमिनले नचाहँदा नचाहँदै अनमिनलाई हटाउनु भएको थियो। त्यो कुरा सबैले बुझ्नुपर्ने अवस्था हुन्छ। नेताले एउटा काम गलत गर्यो भनेर सबै कामलाई हामीले गलतै गलत भन्यौँ भने सही कसले गर्ने त? यहाँ अनमिन यहाँ बसेपछि चाइना र भारत उसले हेर्न चाहिरहेको थियो नजिकबाट पश्चिमाहरूले। त्यो चिज नहोस्, हाम्रो यो भूमि कसैको लागि प्रयोग नहोस् भनेर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले अनमिनलाई यहाँबाट कानुन सम्मत उहाँले हतार गरेर निकाल्नु भएको थियो। त्यो राष्ट्र मुलुकको लागि हुनुपर्ने काम थियो। त्यही चिज अनमिनले त्यो अधुरो सपना यहाँ आउन चाहिरहेको थियो र पुनः हाम्रा दुई देशमा रहेका ठुल्ठुला शक्तिहरूलाई उसले नजिकबाट निहाल्न चाहिरहेको थियो र यसरी विश्व राजनीतिमा आफ्नो छाप प्रभाव पार्न खोजिरहेको अवस्था थियो। त्यो चिज पुरा गर्नको लागि संविधान विघटन गर्नुपर्ने अवस्था थियो। तर बुद्धि पुऱ्याएर छिमेकी मुलुकले सहयोग गरेर संविधानसम्म जोगिने अवस्था रहेको थियो त्यो दिनको अवस्थामा। मलाई अझै पनि याद छ, शीतल निवासमा राति 12 बजीदेखि 4 बजीसम्मको बैठकमा त्यो कुरा चलिरहेको थियो। त्यसैले गर्दा अझै पनि मैले भन्छु, नेताहरूले केही राम्रा काम गर्नुभयो, नराम्रा काम पनि भए र काम केही पनि गर्नु पनि भएन, सधैँभरि एउटा स्थिर अवस्था पनि रह्यो। यो कारणले जनताहरू आत्तिनु भएको हो, युवा युवतीहरू आत्तिनु भएको। तसर्थ हामीले त्यतिखेरको अवस्थामा शिक्षा प्रणाली पनि भत्काइएकै हो, नैतिक शिक्षा पनि छँदै छैन, सामाजिक शिक्षा पनि छँदै छैन, संस्कृत कहाँ गयो? यी कारणले गर्दा व्यवहारिक शिक्षा, व्यवहारिक ज्ञान हुन नसकेको कारणले हाम्रा युवा युवतीहरू, हाम्रा छोराछोरीहरूले हामीले पढेका चिज पढ्न पाउनु भएन। हामी त त्यस्तो पुस्ता हो, हजुरबासँग पनि मिल्न सक्छौँ, भाइ बहिनी युवा युवती छोराछोरीसँग पनि मिल्न सक्छौँ। हामी एआईमा पनि त्यत्तिकै दखल राख्दछौँ, इन्टरनेटमा पनि त्यत्तिकै दखल राख्दछौँ र हजुरबासँग लिखित कुराहरूमा पनि त्यत्तिकै दखल राख्दछौँ। हामी त्यो ब्रिज हो, हामी त्यो पुल हो। अहिले हामीले 40 देखि 65 वर्षका हामी जुन युवा छौँ, हामीले यो मुलुकलाई नसोचे भने कसले सोच्छ त? त्यसैले हामी अगाडि बढ्नुपर्छ। अहिलेको परिस्थितिमा अझै डरलाग्दो परिस्थिति छ। हेर्नुहोस्, जब यो अहिले मेयर आउनुभयो यहाँ अथवा नयाँ मेयर आउनुभयो, उहाँ आइसकेपछि चिया अड्डा हेर्नुहोस् त काठमाडौँमा कति खुलेका छन्। राति 9 बजेसम्म जिल्लामा बाबुआमालाई घरमा थाहा छ कि छैन, युवा युवतीहरू बसेका छन् चिया अड्डामा, हातमा चुरोट छ, हातमा कफी छ, कफीसँग चुरोट टाँसिएको छ, तानेर बसिरहेका छन्, गफ गरेका छन्, ल्यापटप छ, हातमा तास छ। अब त्यसमाथि पनि गाँजा छ कि छैन सोच्नुपर्ने कुरा छ। हामी मात्रै हो यति छोड्नुपर्ने, हाम्रो देशमा मात्र यत्रो ठुलो अधिकार चाहिने। म तपाईँलाई प्रमाण दिन सक्छु, नेपालबाट दक्षिण कोरियामा काम गर्न जानुभएको कामदार मेडिकल टेस्ट हुँदाखेरि ब्लडमा प्रतिबन्धित लागु औषध देखियो, गाँजा खाएको सेवन गरेको देखियो, उहाँलाई फर्काइदियो नेपालमा। तपाईँलाई चाहिन्छ भने म प्रमाण दिन सक्छु। त्यसरी विदेशमा प्रतिबन्धित लागु औषध खाएको व्यक्तिलाई जागिर दिँदैन भने नेपालमा पनि त्यो गर्न पर्दैन के? नेपालमा त्यस्ता गाँजा खाएका व्यक्तिहरू सरकारी अवधमा पुगे भने, जनप्रतिनिधि हुन पुगे भने, मन्त्री हुन पुगे भने, प्रधानमन्त्री हुन पुगे भने, राष्ट्रपति हुन पुगे भने यो देश, यो मुलुक कहाँ जान्छ त? त्यसैले हामीले यो आवाज उठाइरहेका छौँ, नेपाल रिटर्नी एसोसिएसनले यो आवाज उठाइरहेको छ कि हरेक व्यक्तिले जागिर खानु पर्दाखेरि, जनप्रतिनिधि हुनु पर्दाखेरि उसको ब्लड टेस्ट गरियोस्, उसमा नेपालमा प्रतिबन्धित लागु औषध सेवन भएको छ भने ऊ त्यसबाट वञ्चित हुनुपर्छ, उसले नभएको प्रमाणित गर्नुपर्छ, अनि मात्रै ऊ जनप्रतिनिधि वा सरकारी सेवा अथवा कुनै सेवामा जान पाउनुपर्छ भन्ने त्यो नियम लागू हुनुपर्छ। र त्यति मात्रै होइन, त्यसलाई निरन्तर हरेक वर्ष वर्ष दिनमा त्यसलाई परीक्षण ब्लड टेस्ट भइराख्नुपर्छ, जसले गर्दाखेरि हामीलाई गर्ने शासक, हाम्रा प्रशासकहरू लागु औषधका शिकार नहुन्, लागु औषधमा फँसेका व्यक्तिहरू हामीलाई शासन गर्ने व्यक्तिहरू नहुन् भन्ने हाम्रो ठम्याइ छ, जसले गर्दाखेरि राष्ट्र र मुलुक अगाडि बढ्दैन। यदि हामीले स्वच्छ र इमान्दार सही मान्छेलाई अगाडि पुर्यायौँ भने अनि मात्रै यो राष्ट्र मुलुक हामीले सोचे अनुरूप अगाडि बढ्न सक्दछ।
हजुर प्रवीणजी, अब चुनावको जुन रस्साकसी छ नि, यो चुनावमा तामझाम, यो क्रेज जुन भनिएको छ, तपाईँले अगाडि भन्नुभएको छ जेलेन्स्कीको जस्तै क्रेज अहिले भएका मान्छेहरू अथवा सामाजिक रूपमा भन्दा काम गरेका भन्दा पनि चर्चित अनुहारहरू राजनीतिमा आइरहेका छन्। यी पात्रहरूले निकास दिन्छन् कि दिँदैनन्? जो हामी निकास दिन्छौँ, प्रदेश बलियो बनाउनुपर्छ भनिराखेका छन् र प्रदेशबाट सङ्घीय राजधानी भनेको घुम्न जाने मात्रै हो भनेका छन्, जङ्गलका बस्ती सार्नुपर्छ भन्ने कुरा आएको छ। यी पात्रबाट देशले निकास पाउँछ कि पाउँदैन?
मैले अघि नै भने नि, जङ्गलका बस्ती सार्नु म एक दिनमा सार्छु भन्ने कुरा होला अथवा एक महिनामा सार्छु भन्ने कुरा होला, अहिले एजेन्डा बनाउनु भएको होला। अस्ति भर्खर 2 वर्ष 3 वर्ष अगाडिको एजेन्डा हेरौँ नि त, बालबालिकालाई पानीमा भिजेर बस्नु पर्दैन, एउटा एप्स हेरे पुग्छ, एप्स हेर्ने बित्तिकै बस आउँछ, त्यसमा खुरुक्क चढेर जान पाउँछ, यो 2 दिनको काम हो, म तुरन्तै सक्छु, यसमा ठुलो बजेट पनि चाहिँदैन भन्नुभयो होइन। काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्ने इन्सिनेटर ल्याउँछु, म के के गर्छु के के गर्छु, यसलाई यत्रो अरबौँ बजेट छ, 2 अरब मैले खर्च गरेँ भने महानगरपालिकासँग बजेट छ, कसैसँग माग्नु पर्दैन, त्यसको समाधान हुन्छ भनेको होइन। त्यो खोइ त पुरा भएको। अब हामीले त्यो के अझै अब बाँकी अझै चिज पुरा हुन्छ भनेर कल्पना गरेर उहाँको कल्पनालाई हामीले पत्याइदिनु पर्ने। त्यसैले दीप टाढाबाट राम्रो देखिन्छ, नजिकबाट हेर्नुपर्छ। कुनै पनि कुरालाई नजिकबाट हेर्नुपर्छ। टाढाको चिजले कहिले पनि राप दिँदैन। मलाई एउटा कुरा अहिले पनि मेरो मनस्पिटल पटलमा घुमिरहेको छ। हो, उहाँ दिवंगत हुनुभयो, उहाँ असल नेता हुनुहुन्थ्यो, तर जनता कसरी भेडा हुँदा रहेछन् भनेर गणेशमानले पनि भन्नुभएको थियो नि, जनता कसरी भेडा हुँदो रहेछन्।
हो।
म पनि त्यही भेडामध्येको एउटा भेडा थिएँ त्यतिखेर। नेपालगञ्जमा गएर किसुनजी कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पुरै म सफा गरिदिन्छु भन्नुभयो। हामी काठमाडौँ नेपालगञ्जवासीले ताली पिट्यौँ। हामीलाई के थियो र त्यो नेपाल काठमाडौँ सफा गरेर नेपालगञ्जलाई के हुन्थ्यो र? नेपालगञ्जको कुरा त नेपालगञ्जलाई भन्नु पर्यो नि। त्यो चेतनाको विकास हुनु पर्यो भनेको मैले। जनताले सही चिज सही निर्णय गर्न सक्ने चेतनाको विकास हुनु पर्यो। त्यति सूक्ष्म ढङ्गबाट छानेर विचार गरेर मन्थन गरेर अनि मात्र विश्वास गर्नु पर्यो। होइन भने युक्रेन र बङ्गलादेश हुनसक्छ हाम्रो देश। हाम्रो देश यति राम्रो सुन्दर देश त हामीसँग खनिज प्रशस्त मात्रामा छ। हामीले यही स्रोतलाई परिचालन गरेर हाम्रो देशमा कृषिलाई अगाडि बढाउन सक्छौँ। कृषिलाई डिजिटलाइज गर्दै, चक्लाबन्दी गर्दै, भूमि ब्याङ्कको स्थापना गर्दै हाम्रो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्छौँ। पहिला खाद्यान्नमा आत्मनिर्भर र यो खाद्यान्न विषादी रहितको खाद्यान्न भयो भने हाम्रो मनस्थितिले राम्रो काम गर्छ। हामी दक्षिण कोरियामा हेरौँ न, त्यहाँ अल्मुनियमको भाँडामा पकाउँदै पकाउँदैन, खाँदै खाँदैनन्, माटोको भाँडा हुन्छ प्राय गरी। तर हामीहरू यहाँ सबै अल्मुनियमको भाँडा छ। यो किन त? यो सबै राजीव दीक्षितले भारतमा भन्नुहुन्थ्यो, निकोलस अङ्ग्रेजको निकोलसले गर्दा हाम्रो सबै राम्रा भाँडाहरू हटाएर गुरुकुल शिक्षा पनि हाम्रो खत्तम पार्यो, सिद्धाइदियो। त्यसैले गर्दा अहिले सिल्भर भनेर अल्मुनियमको भाँडामा खुवाइरहेको छ, जसले गर्दाखेरि मान्छेको सोच्न सक्ने चेतना हुनुको विकास हुन सक्ने कुरामा ठप्प भएर हामीले सही र गलत छुट्याउन नसकेको। त्यसैले हाम्रै कृषि प्रधान देश हो यो भनेर चिनिएको छ। हाम्रै देशमा कृषि उत्पादन गरेर विषादी रहितको हामीले खान पाउने हो भने मस्तिष्कले सही काम गर्न सक्दछ। एकातिर शिक्षा प्रणाली सुधार्ने, अर्कोतिर जनसङ्ख्याको वृद्धि शिक्षा र स्वास्थ्यमा राज्यले निःशुल्क गरिदिने, यसरी जनसङ्ख्याको वृद्धि गर्दै खाद्यान्न आफै तयार गर्ने भने त्यसपछि क्रमिक रूपमा कृषिसँग सम्बन्धित भएका उद्योग स्थापना गर्दै अगाडि बढ्ने हो भने हाम्रो मुलुकलाई अगाडि बढाउन कुनै पनि गाह्रो छैन। सुशासनको पनि मैले अघि भनिसकेँ, हरेक सरकारी कार्यालयमा, पब्लिक रिलेसन सरकारी कार्यालयमा बडापत्रमा यो काम लाइसेन्स बनाउन आधा घन्टाभित्र हुन्छ भनेर लेखिदिनु पर्यो। अर्को चिज पासपोर्ट बनाउन यति समय लाग्छ भनेर लेखिदिनु पर्यो। यदि आधा घन्टामा भएन भने सम्बन्धित कर्मचारीले पेनाल्टी तिर्नुपर्छ। अरू देशमा पनि त्यही छ, मैले नयाँ कुरा केही पनि गरेको छैन। हामी नयाँ ट्रायलमा जानै पर्दैन। विभिन्न देशका मुलुकका उदाहरण ल्याएर हाम्रो देशमा टपक्क राख्न सकिन्छ, हाम्रो देशको भूगोललाई मिल्ने गरी। त्यसैले गर्दा यो राज्यमा अब ट्रायल गर्ने होइन, यो राज्यलाई मुलुकलाई अगाडि बढाउनको लागि हाम्रो देशभित्र भएका स्रोत र साधनलाई परिचालन गरेर हामी अगाडि बढाउन सक्छौँ। त्यसैले हामीले सोच्नुपर्ने कुरा के हो भने नयाँ अनुहार भनेर पुरानो अनुहार दिक्क भइसकेपछि, दिक्क भयो भनेर नयाँ अनुहार झन् बिग्रेका अनुहारलाई हामीले ल्याउनु हुँदैन। तिनका विगत हेर्नु पर्यो। एउटा युवतीलाई बिहा गर्दाखेरि उसको मावली कस्तो थियो, उसको हजुरबुवा कस्तो हुनुहुन्थ्यो, उसको पृष्ठभूमि के हो भनेर हेरिन्छ भने राज्य सञ्चालन गर्ने व्यक्ति कस्तो थियो पृष्ठभूमि भनेर हेर्नु पर्दैन, पर्छै पर्दैन। हामीले अहिले अघि पनि मैले मेयरकै कुरा गर्दै हुनुहुन्थ्यो के काठमाडौँमा चिया अड्डा कति धेरै बढे हेर्नुहोस् त। 15-16 वर्षका युवा युवतीहरूलाई खाली पेटमा चिया खुवाउँदाखेरि उनको स्वास्थ्य अवस्था कस्तो हुन्छ विचार गर्नुहोस् त।
हो।
सबै आम जनताले हेर्नुहोस्, खाली पेटमा दुध चिया अथवा चिया खाँदाखेरि त्यसका असर याद गर्नुहोस् र आफ्ना छोराछोरीहरू अहिले कहाँ पुग्दैछन्, जसको मूल कारण अहिले बालेन शाह महानगरपालिकामा आइसकेपछि चिया अड्डा प्रशस्त खुले। मलाई गाली गर्नु होला कसैले, उहाँलाई मन परेका व्यक्ति हो, त्यसैले म कसैलाई मन परेको व्यक्तिलाई भन्दाखेरि चित्त दुख्न सक्छ। तर मैले अघि पनि भने, मैले मेरै बुवाले गल्ती गर्नुभएको छ भने पनि ए बुवा हजुरले यहाँ गल्ती गर्नुभयो भन्न सक्ने हैसियत राख्नुपर्छ, हामीले त्यो चेतना राख्नुपर्छ।
यदि मुलुक बचाउने हो भने, मुलुक नबचाउने र म विदेशमै पलायन हुन्छु भन्ने सोच छ भने त मैले केही भन्नु छैन। त्यसैले जे चिज जहाँ मन परे तापनि हामीले राइट र रङ छुट्याइदिनुपर्छ। आज शीर्ष नेतृत्वहरूलाई पनि उहाँहरूका कार्यकर्ताले गलत हुँदाखेरि गलत भयो भनेर नभनिदिएको कारणले गर्दाखेरि उहाँहरूले ट्र्याक आउट हुनुभयो। त्यसैले गर्दाखेरि हामीले मन परेको व्यक्ति छ भन्दैमा गलत औँलाउन पाइँदैन भन्ने कुरा होइन। त्यसैले अहिले बसेका 16 वर्षका छोराछोरीहरूले बिहान उठ्ने बित्तिकै चिया, राति सुत्ने बेलामा चिया खाँदाखेरि उहाँको के हुन्छ? कन्स्टिपेसन हुन्छ, स्वास्थ्यले राम्रो काम गर्दैन, अस्वस्थ मान्छेले राम्रो पढ्न सक्दैन। चिया अड्डामा अझ चुरोटका धुवाहरू नखानेले पनि धुवाँ त खाएको छ नि त, त्यसले गर्दा ठुलो असर हुन्छ।
हो,
अनि हाम्रो मुलुक कता जान्छ? जनसङ्ख्या बिग्रेपछि मुलुक त कहाँ रहन्छ त? त्यसैले राज्यले अब जनसङ्ख्या बढाउनको लागि, वृद्धि गर्नको लागि एउटा योजना बनाउनु पर्यो, शिक्षा स्वास्थ्यमा निःशुल्क गरिदिनु पर्यो। यसरी यो ढङ्गले योजनाबद्ध रूपले राज्य अगाडि बढ्नुपर्छ। त्यो सङ्केत देखिएका कुनै नेताहरू छन्, कुनै विगतमा नयाँ अनुहार भए पनि विगतमा त्यस्ता गरेका केही चिज छन् भने ती नयाँ अनुहारलाई पनि ल्याउनुपर्छ। होइन भने विगतमा गाँजा खाने, तस्कर गर्ने, हुन्डी गर्ने, मानव बेचबिखन गर्ने त्यस्ता व्यक्ति छन् भने अब ल्याउनु हुँदैन, किनभने फेरि पनि तिनका नियत त्यही हुनसक्छ। त्यसैले गर्दा हामीले त्यो चिजमा सतर्क हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। हामीसँग प्रबिन पौडेल हुनुहुन्छ। आज हामीले देशमा पछिल्लो जुन चुनावको माहौल छ, यो चुनावको माहौलमा जसरी पात्रहरू चुनावी मैदानमा छन्, भाइरल अनुहार, चलेका अनुहार, जनप्रतिनिधि, यो पात्रहरूले देशलाई निकास दिने अवस्था हुन्छ कि हुन्न भन्ने लगायतका विषयमा संवाद गरेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
प्रविधिले सुविधा र मनोरञ्जन मात्र होइन, तनाव पनि सृजना गर्न सक्छ। जोसुकै जुनसुकै बेला जहाँसुकैबाट साइबर बुलिङको शिकार बन्न सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट गरिने गाली गलौज, अपमान वा धम्की साइबर बुलिङ हो। साइबर बुलिङमा परेमा अफवाह वा हल्ला यति चाँडै फैलन्छ कि तपाईले एउटा मेटाउन खोजे अरू 10वटा सेयर भइसक्छ। केही बेरमै यसको जालोले तपाईलाई एक्लो बनाइदिन्छ। तपाईलाई मानसिक तनाव बढ्न सक्छ, आत्मविश्वास डगमगाउन सक्छ, बिस्तारै साथीभाइसँग टाढिन सक्नुहुन्छ, नकारात्मक सोच हावी हुन्छ र जीवन नै वैराग्य बन्न सक्छ। साइबर बुलिङ दण्डनीय अपराध हो। यदि तपाईलाई यस्ता घटना भएका छन् भने आफ्ना शिक्षक, नजिकका साथीभाइ, अभिभावक र प्रहरीलाई जानकारी गराउनुहोस्। साइबर बुलिङबाट जोगिन आफ्नो पासवर्डलाई गोप्य राख्नु, शङ्कास्पद आइडी र व्यक्तिलाई ब्लक गरौँ, एक्लै अनलाइनमा बस्नुभन्दा आफ्ना साथीभाइसँग समय बिताउने गरौँ। साइबर बुलिङमा परेमा प्रहरीलाई खबर गरौँ। साइबर बुलिङबारे सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीका युवा नेता प्रबिन पौडेल हुनुहुन्छ। उहाँसँग आज हामीले देश चुनावमय भइरहँदाखेरिमा जुन खालको परिस्थिति निर्माण भएको छ, जुन अनुहारहरू अहिले चुनावी मैदानमा छन्, जुन पात्रहरू चुनावी मैदानमा छन्, जुन पार्टी दल नेतृत्वहरू मैदानमा छन्, चुनावी मैदानमा रहेका पात्रका विषयमा र अहिलेको चुनावको विषयमा हामीले संवाद गऱ्यौँ। अन्य धेरै विषय बाँकी छन्, पुनः बहसलाई अगाडि बढाउँछौँ। प्रवीणज्यू, अब चुनाव आइरहँदाखेरिमा जनताको घर दैलोमा मतदाताहरूलाई रिझाउन उम्मेदवारहरू गइरहेको अवस्था छ। अघिल्ला चुनावमा पनि हामीले उम्मेदवारहरू घरि रुने, घरि ढोक गर्न जाने, घरि गोबरै सोर्न जाने, अब अनेक किसिमका दृश्यहरू हामीले हेर्दै थियौँ। यसपालि पनि त्यस्तै देखियो। जनताहरूलाई भोट माग्न जाँदाखेरिमा सबै कुराहरूको चाहिँ पीडाहरू हो, पीडामै भयो जस्तो गर्ने उम्मेदवारहरू र 5 वर्ष जब संसदमा आउँछन् उम्मेदवारहरू जितेर, उनीहरू त्यसै जनतालाई बिर्सने, जनताको घर दैलोमा नजाने यस्ता संस्कारहरू देखिन्छ नेपाली राजनीतिमा। पछिल्लो समयमा पनि उम्मेदवारहरू त्यस्तै गतिविधि गरेको हामी देख्छौँ। जनताहरूले जुन हिसाबले विश्वास गरेर मत दिन्छन्, त्यसपछि मतलाई व्यवस्था गर्ने उम्मेदवार नेपालको राजनीतिमा छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो विगतका नेताहरूले, नेता सबैले नभनौँ, केहीले तपाईँले भने जस्तै भाइरल पनि हुन खोज्नुभयो, कहीँ रुनुभयो होला, कहीँ घाँसै काट्न जानुभयो, धान काट्न जानुभयो। अहिले त झन् विचित्र छ।
हामीले छान्ने विगतमा नराम्रो भयो भनेर अहिले नयाँ अनुहार मात्रै छान्ने हो कि राम्रा मान्छे छान्ने हो त? हेर्नुहोस् त, जेनजीको आन्दोलनपछि गम्भीर हुनुपर्ने मन्त्रीमण्डल हो कि होइन?
तर उहाँहरू पनि राजीनामा दिएर जानुभयो चुनावी मैदानमा।
हामीहरूको मकसद उद्देश्य भनेकै निर्वाचन गराउने, यो देशलाई सुशासन कायम गरेर छोड्ने मात्रै हो भन्नुभएको थियो। अहिले एक महिना त्यो चिसो नहुँदै, चिसोबाट नसुक्दै अहिले उहाँहरू के गर्नुभयो? आफै तपाईँको फेरि म रासोपामा सबै सर्लक्कै फेरि सबै रासोपामा, सायद एकजना मात्रै हुनुहुन्छ होला स्वतन्त्रमा जानुभएको महावीर पुन।
हो।
जगदीश खरेलले के भन्नुभएको थियो? मिडियामा, हरेक मिडियामा छ्यापछ्याप्ती छन्। यसरी अहिले तुरुन्तका तुरुन्तै ढाँट्ने व्यक्तिहरूलाई नयाँ अनुहार भएर जनताले पत्याइदियो भने यो देश, यो मुलुक कहाँ पुग्छ होला? ऋषि धमलाको हालत हेर्नुहोस् त,
हो,
कहिले उखु बोक्न जानुभएको छ, कहिले तपाईँको त्यो आरा काट्न जानुभएको छ, कहिले साइकल चलाउन जानुभएको छ, उहाँको पछाडि मिसेस लिएर ताली बजाउनुहुन्छ, अनि बल्ल अरूले ताली बजाउँछन्, भाषा पनि थाहा छैन, तराईको भाषा उहाँलाई गाह्रो छ, स्वाभाविक पनि हो।
आरा काट्नु भएको छ।
तर यसरी पत्रकारले पत्रकारिता नगरिदिने, ज्यामीले ज्यामी काम नगरिदिने, सुनारले सुनार काम नगरिदिने, अनि लेखकले नलेखिदिने, होइन, अनि जागिरले जागिर नगरिदिने, त्यो सबैले त्यो चिज छोडेर म आइजिपी भएँ, म यो प्राधिकरणको एउटा जिएम भएँ, मैले बत्ती बालिदिएँ, सबैले बत्ती बालेर मलाई देउता भन्यो भनेर सबैजना राजनीतिमा होमिने हो भने देश कसले बनाउनु त? इन्जिन चाहिँदैन देश बनाउनको लागि, पत्रकार चाहिएन देश बनाउनलाई, ज्यामी चाहिँदैन देश बनाउनको लागि, लेखक चाहिँदैन देश बनाउनको लागि, शिक्षक चाहिँदैन देश बनाउनको लागि। यहाँ त सबैलाई राजनीति गर्नु परेछ, जानी नजानी। हिरोइन भएर पनि यहीँ आएका छन्। सामाजिक अभियन्ताले कहाँबाट पैसा ल्यायो, लाख लाख बाँडिरहेको छ, कहाँबाट पैसा ल्यायो थाहा छैन, राज्यले खोज्दैन। विदेशबाट गाँजा खाएको मान्छे फर्काइदिनु पर्ने, नेपालमा जति गाँजा खाएर पनि सरकारी जागिर खायो भने, जति गाँजा खाए पनि तपाईँको मन्त्री प्रधानमन्त्री हुन पाउने, यस्तो पनि हुन्छ यो देशमा। त्यही विदेशमा बस्दा ब्याङ्कको एउटा खाता खोल्दा दिनभरि लगाएर त्यहाँ बस्न मिल्ने, यही नेपालमा आधा घन्टा काम ढिलो भयो भने यहाँ चाहिँ जुरुक जुरुक उचालिनु पर्ने। सुशासन भनेको त्यही हो, देशलाई माया गरेको जनता भनेको त्यही हो। त्यसैले सबै कुरा हामीले सौहार्द र ढङ्गबाट सोच्नुपर्ने अवस्था छ, हामीले बुझ्नुपर्ने अवस्था छ। यदि जनताले यस्ता कुराहरू बुझिएन, इमोसनमा मात्रै लागियो भने यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले महेशजी, मलाई एउटा डर छ, मलाई त्रास छ, देश र विदेशको एउटा अनुभव बटुलेर आउँदाखेरिको अवस्थामा र राजनीतिक चेतना पनि भएको कारणले गर्दाखेरि यो मुलुक यसरी चल्दैन, नयाँ अनुहार भनेर चल्दैन। विगत पृष्ठभूमि हेर्नुपर्छ, विगतमा उसले यो राज्यलाई के के दियो त, यो राज्यको अर्थतन्त्रमा कसरी सहयोग गर्यो त, यो राज्यलाई सुशासन बनाउन कहाँनिर सहयोग गर्यो त, भ्रष्टाचार न्यूनीकरण गर्न कहाँ सहयोग गर्यो त, उत्पादनको लागि कहाँ सहयोग गर्यो त, ट्रेडिङको लागि व्यापारको लागि कहाँ सहयोग गर्यो त, कुनै न कुनै क्षेत्रमा त सहयोग गरेको हुनु पर्यो नि, होइन र? त्यसैले जनताले खुल्ला दिमागले सोचेर मात्रै भोट हाल्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिलाई भोट हाल्नु पर्यो जसले 20औं वर्षदेखि राजनीतिसँग नजिक रहेको होस्, कुनै कुरामा दखल होस्, मानव बेचबिखनमा नलागेको होस्, गाँजा जस्ता रक्सी जस्ता सेवनहरू गरेका व्यक्ति नरहोस्, नपरोस्, शिक्षित वर्ग जसले इमान्दारलाई पैसाभन्दा इमान्दारी त ठुलो कुरा हो भन्ने कुरा उसले बुझोस्, त्यस्ता व्यक्तिहरूलाई छानेर जनताले मत दिनुपर्ने हुन्छ। अनि मात्र यो मुलुक अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले भाइरलको भरमा अनुहारमा धेरै लिपस्टिक र क्रिम लगायो, धेरै मेकअप गर्यो, राम्रो चस्मा लगाएको छ, राम्रो कपडा लगाएको छ, हिरो जस्तो छ मान्छे फिल्ममा खेल्दाखेरि, त्यतिकै भरमा मत दियो भने यो देश युक्रेन हुनसक्छ, यो देश बङ्गलादेश हुनसक्छ। किनभने हाम्रो मुलुकमा त अझै विदेशी शक्तिहरूले रात दिन चलखेल गरिरहेको अवस्था छ। महेशजी, मलाई दुःख लाग्छ, रुन मन लाग्छ कहिलेकाहीँ।
हजुर।
त्यसैले जनताले, आम जनताले सोच्नुपर्ने अवस्था छ। बरु मिलौँ, हामी जस्तै साथीहरू, हामी जस्तै राम्रो मोटिभ भएका साथीहरू मिलौँ। पार्टी कुनै पनि खराब हुँदैन, पार्टीका उद्देश्य सबै राम्रा हुन्छन्, मात्रै त्यहाँ राम्रा साथीहरूको, राम्रा व्यक्तिहरूको बाहुल्य हुनु पर्यो। त्यो बाहुल्य बनाएर सबैजना एउटै पार्टीमा जाऊँ न त। म आज नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समिति सदस्य हुँदै गर्दा म अझै पनि सम्पूर्ण साथीहरूलाई के आह्वान गर्छु, राष्ट्रप्रेमी साथीहरूलाई के आह्वान गर्छु भने, पृष्ठभूमि राम्रा भएका साथीहरूलाई के आह्वान गर्छु भने तपाईँहरू सबैजना मिलेर आउनुहोस् न, नेपाली कम्युनिस्ट पार्टीमा आउनुहोस्। होइन भने तपाईँहरूलाई कुन पार्टी मनपर्छ सबैको समझदारी गरेर एउटा पार्टीमा जाउँ न त। किनभने ती सबै पार्टीका गाउँदेखि केन्द्रदेखि टोलसम्म एउटा संयन्त्र तयार भइसकेको छ नि त, हामीले मेहनत गर्नु पर्दैन नि, होइन? त्यही मेहनत गर्न नपर्ने ठाउँकै विकास गरौँ नि त। अब फेरि नयाँ सिर्जना गरेर माथिदेखि तलसम्म गर्दाखेरिको खर्च कहाँबाट व्यवस्था गर्ने त? आखिर तिनै व्यापारीसँग माग्ने होइन, तिनै व्यापारीसँग माग्दाखेरि तिनै व्यापारीले भोलि मूल्य वृद्धि गरेर यही जनतालाई चपेटामा पार्ने होइन र? त्यसैले त्यो काम नगरौँ न अब कसैले पनि। मुलुकलाई माया गरौँ। अहिले पनि कम्युनिस्ट भएका, कम्युनिस्ट भनिएका नेताहरू, व्यक्तिहरू मुलुकलाई केन्द्रबिन्दु राखेर अगाडि बढाउन केही समय त अन्तर्द्वन्द्व गरेर होइन, मिलेर जाउँ न। मैले के पाएँ भनेर होइन, मैले कति त्याग गर्न सक्छु भनेर जाउँ न। अब यो मुलुक किन यसै गरी अनिर्णयको बन्दी बनाएर राख्ने? यो मुलुकमा किन विदेशीहरूको चलखेल मात्रै बनाएर राख्ने? यो मुलुकमा किन आयातमा मात्रै निर्भर बनाएर राख्ने? यो मुलुकमा मान्छे निर्यात गरेर मात्रै किन कति दिन यो मुलुक बचाउने? हेर्नुहोस् त विकराल परिवारको सदस्य छुटिएको छ, एउटा उहाँ विदेशमा छ, यहाँ नेपालमा अर्को परिवार छ। नेपालमा परिवारको सङ्ख्या मरेको छ, 5 दिन हस्पिटलको आइसमा राख्नुपर्ने अवस्था छ, ऊ विदेशबाट आइन्जेलसम्म। यस्तो दर्दनाक अवस्थामा मुलुकलाई राख्नुहुन्छ? त्यसैले जनताले सोच्नुपर्ने हुन्छ। यदि जनताले चुनावमा रक्सी मासु र पैसामा जनता बिक्यो भने पछि 5 वर्ष पुरै दुःख पाउँछ। फेरि कहिलेकाहीँ जेनजी जस्तै आन्दोलन भयो भने बिचमा होला, होइन भने त कार्यकाल त 5 वर्ष हो नि त। अनि के यो मुलुक 5 वर्ष, 10 वर्ष, 15 वर्ष हुँदै यस्तै गरी गएको होइन र? त्यसैले जनता प्रतिनिधि सभामा उठेका
उम्मेदवार।
उम्मेदवार जुन छन् उनीहरूलाई पनि डर के छ भने मैले खर्च कति गर्ने त, मेरो खर्च के आउँछ, खर्च गरेपछि त खर्च उठाउनु परेन। त्यसैले जनताले के सोच्नु पर्यो भने खर्च नगर्नुहोस् भनेर जनता आवाज उठाउनु पर्यो। खर्च नगर्नुहोस्, तपाईँ सही पात्र हुनुहुन्छ, खर्च नगर्नुहोस्, खर्च गर्नु पर्दैन, हामी स्वस्फूर्त ढङ्गबाट उठ्छौँ र तपाईँले खर्च नगरेर तपाईँले प्रतिनिधि सभा जित्नुहुन्छ, त्यसपछि तपाईँ एउटा ठाउँमा पुग्नुहुन्छ त तपाईँले राज्य र मुलुकको लागि गर्नुपर्ने हुन्छ। 1 रुपियाँ पनि घुस खानुभयो भने हामी तपाईँलाई झुन्डाउँछौँ, छोड्दैनौँ भनेर जनता अगाडि आउनुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ प्रवीण सर।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो प्रबिन पौडेल, रे संवादमा बहस संवाद गर्दै। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।